मिरिकका अस्थायी विद्युत कर्मचारीहरू पनि आजदेखि विभिन्न मागहरूको दावीमा पेन डाउन अनि टुल्स डाउन हडतालमा बसेका छन्। 3 फरवरीसम्म अस्थायी विद्युत कर्मचारीहरू यहाँको आले खेल मैदान नजिकको विद्युत वितरण केन्द्र परिसरमा हडताल बस्नेछन्। अस्थायी विद्युत कर्मचारी संगठन मिरिकका प्रतिनिधिहरू कैलास प्रधान अनि अनिल राईले दुई दिवसीय हडताल राज्यव्यापी रहेको, जो मिरिकमा पनि कठोरता साथ पालन गरिनेछ भनी बताएका छन्। दुवैले हड्तालको अवधिमा जनसाधारणलाई पर्ने असुविधाहरूमाथि क्षमा याचना गर्दै संगठनको हड्ताललाई सहयोग गरी सफल बनाइदिने अनुरोध पनि गरेका छन्। दुवैले हड्तालको अघि नै उपभोक्ताहरूले माेबाइल फाेन लगायत अन्य आवश्यक मशीनहरू चार्ज गरेर राख्ने अनुरोध पनि गरेका छन्। दुवैले लामो समयदेखि विद्युत विभागमा कार्यरत अस्थायी कर्मचारीहरूले विभिन्न मागको दावीमा आन्दोलन गरिरहेको जानकारी गराउँदै अस्थायी विद्युत कर्मचारीहरूको स्थायीकरण, वेतन वृद्धि, रिक्त पदहरूमा नियुक्ति आदि मागहरू रहेको बताएका छन्।
विद्युत अस्थायी कर्मचारी मिरिक
सब सेन्टरबाट हुनुहुन्छ है।
हजुर।
आज के कारणले तपाईँहरू यहाँनिर?
हाम्रो राज्यभरि अब यो जुन चाहिँ हडताल चलिरहेछ, यो दार्जिलिङमा मात्रै नभएर सम्पूर्ण राज्यभरि हो। र यो हाम्रो डिमान्डहरू के छ भने हामी हाम्रो काम हेरेर हाम्रो वेतन एकदमै कम्ती छ, हाम्रो पिएफ इएसआई कति काटेको छैन, अनि हाम्रो स्थायी अस्थायीलाई स्थायी बनाउनु पर्ने, अनि तपाईँको 60 वर्षसम्म जब ग्यारेन्टी, यस्तो कतिवटा मागहरू लिएर हामी गरेको छौँ। अन्त हाम्रो जुन चाहिँ हाम्रो काम छ, यो काम एकदमै साह्रो काम छ, अरू जो पाइ त्यसले काम गर्नु सक्दैन यो कामहरू। यो काम हेरेर हाम्रो सेलेरी एकदमै लो छ तपाईँको। अन्त यो सेलेरीले हाम्रो घर परिवार चलाउनु पनि साह्रो पर्छ। त्यही कारणले हाम्रो डिपार्टमेन्टलाई कतिपल्ट हामीले मेमोरेन्डम चढाइसक्यौँ र पनि कुनै पनि सुनवाई भएको छैन। र अब अहिले चाहिँ तपाईँको हाम्रो राज्यभरि यो हडताल डाकिरहेछ र यसमा पनि अब हामी पनि पिसिएको छौँ। अब जुन चाहिँ समस्याहरूदेखि हामी एकदमै पिसिएको हो होइन। अन्त त्यही कारणले यो हडतालमा हामी पनि पूर्ण सहयोग दिइरहेछौँ उहाँहरूलाई हो। अन्त त्यही हो हाम्रो डिमान्डहरू पनि त्यही हो, हामीले हडताल गरेको कारण पनि त्यही हो।
तपाईँहरू।
राज्य सरकारप्रति नै हो, डिपार्टमेन्टप्रति नै हो हामीले चाहिँ यो।
अच्छा, मिरिक।
मा तपाईँको सबै एसटी एलटी सबै गरेर यस्तै 50-55 जना छौँ हामी।
50-55 जना हुनु।
हजुर, सानो भए हामीलाई हामी जस्तो अब यस्तो काम गर्ने मान्छेलाई अब त्यही हो हुन्छ है भन्ने आशाले नै गरेको हामीले होइन। अन्त त्यही हो, अब सबै सम्पूर्ण स्टाफहरूले यो कामहरू हाम्रो कर्मीहरूले अहिले काम गरेको छैन। अब यही हामीलाई केही अलिकति भए पनि सेलेरी वृद्धि, हाम्रो घर परिवार सजिलो होस् त्यही भनेर नै हामीले त्यसको आश लिएर नै हामीले आज एकदमै हडताल डाकेको।
तपाईँहरूको पे स्केल कति छ? कति पे गर्छ तपाईँहरूलाई?
कसैको त अब कसैको राम्रो छ, कसैको इएसआई तपाईँ कतिको 12,000 छ, कतिको 10,000 छ, कतिको 3,000 पनि छ, यहीँ वरिपरि कतिको 5,000 पनि छ।
राम्रो छ भन्नाले कति कति? काम चाहिँ एउटै हो।
काम एउटै हो तपाईँको। हेर्नुहोस् अब यति साह्रो एजेन्सीले पनि अन्त यस्तो कतिवटा समस्या छ हामीलाई तपाईँको। अब
यो चाहिँ सुचारू रूपमा नियम ढङ्ग अनुसार व्यवस्थामा जाओस्।
भएको छैन व्यवस्था भएको 600 हाम्रो अनस्किल भन्छ, जुन चाहिँ भुइँमा काम गर्ने अनस्किल, स्किल भनेको माथि चढेर काम गर्ने स्किल भन्छ। अनस्किलको चाहिँ 21,600 त्यो छ हाम्रो माग चाहिँ। र अस्ति हाम्रो विद्युत भवनमा डेपुटेसन भयो होइन, धरना भयो, त्यहाँ पनि हामीले त्यही मेमोरेन्डम चढायौँ 21,600को। त्यहाँ पनि केही सुनवाई भएन होइन। अन्त त्यो सुनवाई नहुँदाखेरि आज लाग्यो र हामी पनि अब मिरिकको जति पनि अस्थायी कर्मचारीहरू छौँ सबैले सहयोग गरिरहेछ, सबै हामी सबै एकै जग्गा छौँ र अब हामी चाहिँ काम नगर्ने 2 र 3 चाहिँ।
अच्छा।